अङ्क हेर्नुहोस्, 28 4 2 3 28 45 7 5 15 भनेको छ। यसो हेर्नुहोस् त, यिनी नम्बरहरू ठुलो जस्तो देखियो है, यो र यो नम्बर 7 चौको 28 हो, 3 15 तिया 45 भनेपछि फर्स्ट र थर्डलाई के गर्नुहोस्, इन्टु गर्नुहोस्। 5 दुना कति हुने भयो, 10 हुने भयो। 10लाई त टेन्सन भएन। अब 10 भएको त यहाँ यो ए मात्र अप्सन कट्नु भयो, 10 यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ भनेपछि अब 10, अब अल्फाबेट के हुन्छ त, यसो हेर्नुहोस् हैन। जस्तै यहाँ एबिसी मात्र युज गरेको छ, यहाँ अल्फाबेटमा पनि अङ्क बनाएर जोड्न गर्न सक्छ, तर यहाँ के गरेको भन्नुहुन्छ भने यो एबिसी मात्र छ भने एबिसी एबिसी रो अथवा कोलममा हेर्नु त, एबिसी एबिसी भनेपछि ए पनि आयो बी पनि आयो, अब के को पालो रह्यो, सी को आयो। ए पनि आयो बी पनि आयो, अब के को पालो आयो, सी को आयो। भनेपछि 10C is the right answer. भनेपछि option C is the right answer. के हुने भयो, 10C is the right answer. यसमा झुक्किन पाइएन, क्लियर, टेन्सन नलिने। ओके, नेक्स्टमा जानुहोस्। दुई पुरुष र दुई महिलाहरू तास खेलिरहेका छन्। एकदम ध्यान दिनु होला, यो क्वेसन बिगार्न पाइँदैन, तपाईँलाई छुट छैन यो पनि बिगार्ने। मैले पढाएको मान्छेले यो बिगार्न पाइन्न, मैले भनेको पनि छु। दुई पुरुष र दुई महिला तास खेलिरहेका छन्, हेर्नुहोस् है, तास खेलिरहेका छन् र तिनीहरू टेबलको उत्तर पूर्व दक्षिण पश्चिमतिर बसेका छन्। कुनै पनि महिलाको मुख पूर्वतर्फ फर्केको छैन। चारवटा मान्छे छन्, चारवटा मान्छे छन् हैन। अब यहाँ के भन्यो भने यहाँ चारजना छन्, पूर्व पश्चिम उत्तर दक्षिण, एउटा माथि उत्तर फर्केको छ, एउटा यता फर्केको छ, यस्तो हुने भयो है, एउटा यता फर्किने भयो, एउटा यता फर्किने भयो, एउटा तल फर्किने भयो, एउटा कता फर्किने भयो, माथि फर्किने भयो। ठिक, पूर्व पश्चिम उत्तर दक्षिणमा फर्केका छन्, तास खेलेको छन्। कुनै पनि महिलाको मुख पूर्वतर्फ फर्किएको छैन। यो पूर्वतर्फ फर्किएको एरो कुन हो? यो भनेको महिला होइन भनेपछि के रहेछ, यो भनेको पूर्वतर्फ फर्केको मेल रहेछ। क्वेसन जे छ खालि नौ गरिदिनु, पूर्वतर्फ फर्केको रहेछ, मेल रहेछ। कुनै पनि महिलाको मुख पूर्वतर्फ फर्किएको छैन। साथै जो व्यक्ति एक अर्काको सामु बसेका छन् उनीहरूको लिङ्ग पनि समान छैन। यता र एका त एक आपसमा आमुन्ने सामुन्ने भएका मान्छेहरूको लिङ्ग पनि समान होइन। भनेको छ त यो महिला हो भने यता के हुने भयो, मेल हो भने, सरी यो मेल हो भने यो के हुने भयो, फिमेल हुने भयो। यो मेल हो भने यो के हुने भयो, फिमेल हुने। किनभने एक आपसमा आमुन्ने सामुन्ने भएका मान्छेको लिङ्ग फरक हो भन्नुको मतलब यो मेल हो रहेछ, यो के रहेछ, फिमेल रहेछ है। यहाँ क्वेसन नै कुनै पनि महिलाको मुख पूर्वतर्फ फर्किएको छैन, पूर्वतर्फ फर्केको पुरुष भयो, मेल भयो, फर्किएको छैन। साथै जो व्यक्ति एक अर्काको सामु बसेका छन् उनीहरूको लिङ्ग पनि समान छैन है। एक अर्काको लिङ्ग समान छैन भन्नुको मतलब यो मेल हो भने यो के हो, फिमेल हो। लिङ्ग पनि उनीहरूको लिङ्ग पनि समान छैन। एक पुरुषको मुख दक्षिणतर्फ फर्किएको छ, दक्षिणतर्फ फर्किएको यो को मान्छेको हो, यो पनि के रहेछ, एउटा मेल रहेछ। भनेपछि यो को हुने भयो, फिमेल हुने भयो। अब त अब जे सोध्छ त्यही गरिदिनुहोस्। यो मेल दक्षिणतर्फ फर्किएको के रहेछ, मेल रहेछ, दक्षिणतर्फ फर्केको हेर यो भनेपछि अर्को के हुने भयो, फिमेल हुने भयो। अब सिद्धिहाल्यो। महिलाहरूको मुख कुन कुन दिशातर्फ फर्केको छ, महिलाहरू फिमेल कता फर्केको छ, एउटा के हुने भयो, उत्तरतिर फर्क्यो यी एउटा फिमेल, हेर्नुहोस् है ध्यान दिएर, यी फिमेल कता फर्केको छ, एउटा उत्तरतर्फ छ, एउटा फिमेल के छ, पूर्वतर्फ, के अरे पश्चिमतर्फ। उत्तर पश्चिम is the right answer, option A is the right. यसलाई कहिले पनि पश्चिम उत्तर भन्न पाइँदैन। डिरेक्सनको कुरा गर्दै गर्दा नर्थ साउथ इस्ट वेस्ट भनेर हजुरहरूले डिफाइन गर्नुपर्छ। फर्स्ट डिरेक्सन भनेको नर्थ र साउथलाई लेख्नुपर्छ, यस्तो आयो भने भनेको थिएँ होइन। ए कता फर्केको रहेछ, उत्तर फर्केको रहेछ, फर्स्टमा उत्तर लेख्नु होला, उत्तर एउटा उत्तर, अर्को के छ, पश्चिम फर्केको छ। फिमेलहरू कता फर्केका, यही कुरा मेलहरू कता फर्केका छन् पनि भनिदिन सक्ला। जे भने पनि खासै टेन्सनको विषय छैन, क्लियर भएर पढ्नु पर्यो। ओके, नेक्स्टमा जानुहोस्। तपाईँलाई घडी दिएको छ होइन, के कन होला जस्तो गरेर घडी दिएको छ। यो घडीहरू यसो एनालाइसिस गर्नु, तपाईँले पक्कै पनि एक्जाममा केही कुरा मिलाउनु भएको छ होला, अपेक्षा छ होइन। यो घडीमा वाट लेखेको ठाउँमा अथवा त्यो घडीमा जुन सुईहरू दिएको छैन त्यो घडीमा कति बजेको छ होला भनेर क्वेसन सोधेको छ हो। अब यहाँ है। अब यो घडीमा कति बजेको होला त भन्दै गर्दा यसो हेर्ने, पहिला जस्तै ए र बीको रिलेसन दिन सक्छ, बी र ए 1 र 2 को, 3 र 4 को, 5 र 6 को। यहाँ कति बजेको छ हेर्नुहोस् है, फर्स्टमा कति बजेको छ? 10 बजेर कति मिनट गएको छ? 10 बजेर 5 10 20 मिनट गएको छ। त्यसपछि यसमा कति बजेको छ हेर्नुहोस्, 11 बजेर 40 मिनट गएको छ, 11 बजेर 40 मिनट गएको छ। अब 10 बजेर 20 र 11:40 मा केही फरक छ? केही अब एक घन्टा 20 मिनटको फरक भयो। जस्तै यसको वाटर इमेज मिरर इमेज होइन यो, कहिलेकाहीँ त्यो पनि दिन सक्छ। अनि 11:40 भएपछि नेक्स्टमा कति बजेको छ भन्नुहुन्छ भने, नेक्स्टमा कति बजेको छ भन्नुहुन्छ भने, ए सरी 10:40 है, 10 बजेर 20 मिनट, यो 10 बजेर 40 मिनट है, 11 लेखेको छु मैले, 10 बजेर 40 मिनट गएको छ हैन। त्यसपछि हेर्नु त कति, 11 बजेर 20 मिनट गएको छ। यहाँ फर्स्टमा कति बजेको छ? 11 बजेर 20 मिनट गएको छ। हामीलाई यो थाहा छैन, यो सोध्यौ है। अनि यहाँ हेर्नुहोस् कति बजेको छ, यसमा 2 बजेर 40 मिनट गएको छ, 2 बजेर 40 मिनट गएको छ हो। यसमा हेर्नु त कति बजेको छ, 4 बजेर 20 मिनट गएको छ। यहाँदेखि यहाँ जाँदा 4 बजेर 20 मिनट गएको छ। यहाँ वाट हामीलाई कति बज्यो थाहा छैन। अब यहाँ हेर्नुहोस्, अब यहाँ सम्बन्ध हेर्नु, 1 बजेर 20 मिनट, 10 बजेर 20 मिनट, 10 बजेर 40 मिनट। अब वाटर इमेज हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मिरर इमेज हुन्छ। वाटर इमेज देख्दा बित्तिकै चिन्नुहुन्छ तपाईँले होइन। वाटर इमेज मिरर इमेज भनेको 12बाट घटाउनुहुन्थ्यो होला, त्यो गर्दा मिल्दैन। अब यहाँ हजुरहरूले यस्तो गर्दा कहिलेकाहीँ सिरिज त बनाइदिएन भनेर चेक गर्ने। 10 बजेर 20 मिनटदेखि 10 बजेर 40 मिनट जाँदा कतिको फरक? 20 मिनटको फरक हो। फेरि 10 बजेर 40 मिनटदेखि 11 बजेर 40 मिनट जाँदा, 11 बजेर 40 मिनट जाँदा कति मिनटको फरक? 40 मिनटको फरक। सुरुमा 20 मिनट, त्यसपछि 40 मिनट। अब हेर्नुहोस्, अब 20 40 भनेपछि त्यही फरक त छैन कतै भनेर यहाँ हेर्दा अब यहाँ 2 बजेर 40 मिनटदेखि 4 बजेर 20 मिनट जाँदा कति मिनटको फरक हुन्छ भन्नु त? भन्नु त 2 बजेर 40 मिनटसम्मदेखि 3 बजेर 40 मिनटसम्म 1 घन्टाको फरक। 1 घन्टा 40 मिनट भनेको कति मिनट? 100 मिनटको फरक हुन्छ, 100 मिनटको फरक। कतै अब यो सिरिजमा त बनाएको छैन भनेर हेर्ने, ए यहाँ 20 मिनटको फरक, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ 40 मिनटको फरक, अब यहाँदेखि यहाँ कति 60 मिनटको फरक, 11 भनेपछि 12 बजेर हेर्नुहोस् है, यहाँ 10 बजेर 40 11:20 भनेपछि के हुनु पर्यो यहाँ 40 60 12 बजेर कति मिनट? 20 मिनटको फरक हुनु, 20 40 60 हो नि त। अब यहाँ हेर्नुहोस्, 12 बजेर सरी 11 12 बजेर 20 मिनट हुन पर्यो होइन, 11 बजेर 20 मिनट भएपछि। अब यहाँ हेर्नुहोस्, 12 बजेर 20 मिनट भएपछि अब यहाँदेखि यहाँसम्म कति मिनटको फरक? 60 मिनटको फरक। अब फेरि यहाँदेखि यहाँसम्म कति मिनटको फरक हुनु पर्यो? 80 मिनटको फरक हुनु पर्यो। 12 बजेर 20 देखि 1 बजेर 20 सम्म कति मिनटको फरक? 1 घन्टाको 60 मिनटको फरक। 1 बजेर 40 मिनट। ओहो पर्खिनुहोस् है, यो 1 बजेर 40 मिनट हो कि 2 बजेर 40? यहाँ त 2 बजेर 40 मिनट छ। पर्खिनुहोस् है, सुरुमा 10 बजेर 20 मिनट गयो, ठिक छ। 10 देखि 20 मिनटसम्म 10 बजेर कति मिनट? 10 बजेर 40 मिनट, 20 मिनटको फरक। फेरि 10:40 देखि कति? 11:20, 10:40 देखि 11:40 मिनटको फरक, 20:40। त्यसपछि के गर्नुहोस्, 11:20 देखि हेर्नुहोस् है, 20 40 60 भनेपछि 12:20। ओके, यहाँ 60 मिनटको फरक हुनुपर्ने, यसरी यो मिलाएको थियो है। यो अहिले चेक गरौँ न है, let check out भन्छ, अहिले चेक गरेर 11:20 देखि 12:20 यो हुनु पर्यो, 12:20 देखि अनि 60 मिनटपछि 80 मिनट फरक हुँदा थोरै 2 बजेर 40 त नआउनु पर्ने। म अहिले चेक गर्छु ल, यसलाई हेरौँ ल। मैले त्यसरी क्वेसन बनाएको थिएँ, यो के भएछ सिरिजमा। Okay, the average of all 16 number is 23। हेर्नुहोस् है, क्वेसनले के भन्यो भने यदि 16 नम्बरको औसत भनेको कति हो? 23 हो। The average of 16 number is 23, यहाँ 16 नम्बरको एभरेज दियो होइन। The average of first 7 नम्बरको 21 छ, पहिलो 7 नम्बरको, एन्ड the last 8 number is 24। हेर्नु त कति 8 र 7 कति नम्बरको? 15 नम्बरको एभरेज दियो। फर्स्टमा कति दियो? 16 नम्बरको एभरेज दियो। अब हामीलाई के सोध्यो? Find the 8 number, find the 8 number कति हो भन्यो। अब यस्तोमा के गर्नुहोस् भने 16 नम्बरबाट 15 नम्बर घटाउनुहोस्। टोटल 16 नम्बरको एभरेज कति हुने भयो?
टोटल 16 नम्बरको सम 16 इन्टु 23 हुने भयो। हेर्नुहोस् है, ठिक सिधै कुरा गर्ने, यस्तो क्वेसन धेरै लोकसेवाले सोध्ने गरेको छ। 16 इन्टु कति हुने भयो? 23 हुने भयो। यहाँ केही टेन्सन भएन। 16 इन्टु 23। अब 16मा 15 नम्बर घटाइदिनुहोस्। 15 नम्बरको सम कति हुन्छ? फर्स्ट 7को कति हुने भयो? 7 इन्टु 21 माइनस लास्टका 8को कति हुने भयो? 8 इन्टु 24 हुने भयो। 16 नम्बरदेखि पहिलो 7 र अन्तिमको 8 घटाउँदा 15 नम्बरको एभरेज घट्यो। त्यो हुँदा बित्तिकै हामीलाई त्यो 8औं नम्बरको के आउने भयो, नम्बर कति हो भन्ने फाइन्ड हुने भयो। गर्नुहोस् अब 16 इन्टु 23 गर्नुहोस्, 7 इन्टु 21 गर्नुहोस्, अब 8 इन्टु 24 गर्नुहोस्। यस्तो गर्दा के गर्नुहोस् भने यहाँ चाहिँ कति भयो भने टक्क हेर्ने के, अब यो गुणान गर्नु होला। जस्तै 16 दशम 160, 16 बिसम कति हुने भयो? 320 हुने भयो। 16 त्यहाँ 48, 320 र 48 भनेको 368 हुने भयो। 368मा हैन 7 एकानी 7, 7 दुना 14 माइनस के गर्नुहोस्? 24 इन्टु 8 गर्नुहोस्। 8 चौको 32को 2 हातमा लाग्यो 3, 8 दुना 16, 16 र 3 कति हुने भयो? 19 हुने भयो। अब गर्नुहोस् 368मा, अब यो दुईटा दुईटा त घट्नु भनेको मतलब माइनस माइनस जोडिन्छ होइन, जोडिदिनुहोस्। 7 र 2 कति हुने भयो? 9 हुने भयो। 9 र 4 13को 3 हातमा लाग्यो 1, 1 र 1 2 र 3 339। 368मा 339 घटाउनुहोस् त कति हुन्छ? 368मा 339 घटाउँदा कति हुने भयो? 39 र 30 69 31 होइन, 69 भनेपछि 29 हुने भयो है। 29 is the right answer, option B is the right answer. यस्तोमा केही टेन्सन गर्न पर्दैन। हजुरहरूले के ख्याल गर्ने भने हेर्नुहोस् है, के ख्याल गर्ने भने यहाँ पहिला 16वटा नम्बरको दिएको छ एभरेज, भन्नुको मतलब 16 नम्बरको को एभरेज भनेपछि 16 नम्बरको टोटल कति हुने भयो? 16 इन्टु 23 हुने भयो। अब के भने नि कहिलेकाहीँ बढी उता दियो भने उतादेखि यो 16 नम्बर घटाउने कि अरू 17 नम्बरको दियो भने पछाडि त्यो 17 नम्बरदेखि 16 नम्बर घटाउने, ठुलोबाट सानो घटाइदिनुहोस् पुगिहाल्छ। यसलाई केही फर्मुला लाउने ओर्नेतिर नजानु। माइनस पहिलो 8वटा नम्बरको कति दिएको छ? पहिलो 7वटा नम्बरको 7 इन्टु 21 हुने भयो, माइनस फेरि लास्टका 8वटाको 8 इन्टु कति हुने भयो? 24 हुने भयो। यो क्यालकुलेसन गर्दा बित्तिकै आइहाल्छ। कहिलेकाहीँ हेर्नुहोस् है, नझुकिनु, कहिलेकाहीँ यही क्वेसनमा के दिन्छ भने यहाँ 16वटा नम्बर दियो अनि पहिलो 7वटाको र अन्तिम 8वटाको दियो, के अरे सरी पहिलो 9वटाको र अन्तिम 8वटाको दियो, 8 र 9 कति 17वटाको दियो भने फेरि योदेखि यताकोदेखि 17 हुन्छ नि त, हो त्योदेखि 16 घटाउनु पर्छ है। त्यस्तोमा एकदम चनाखो हुनु होला। ओके, नेक्स्टमा एक टुर्नामेन्टमा यो हेर्नुहोस् है, एक टुर्नामेन्टमा क्वेसनले के भन्यो भने 14वटा टिम सहभागी थिए। लिग चरणमा प्रत्येक टिम हरेक अर्को टिमसँग एक पटक मात्र खेल्छ, एक पटक मात्र एउटा टिम अर्को टिमसँग खेल्छ। लिग चरण भनेकै त्यही हो, सबैले सबैसँग हेन्डचेक गर्नु, लिग गर्नु चरणमा खेल्नु, हक गर्नु उही हो। n into n minus 1 by 2 को फर्मुला युज गर्नु होला भनेको थिएँ मैले। लिग सके हो, सुरुमा लिगमा कति गेम खेल्ने भयो? 14 इन्टु 13 अपन 2 गेम खेल्ने भए है। लिग चरणमा कतिवटा गेम खेल्ने भयो? सुरुको लिग चरणमा 14 इन्टु 14वटा टिम लिग खेल्नु भन्नुको मतलब सबै सबैसँग खेल्न 14 इन्टु 13 अपन 2 गेम खेल्ने भन्नुको मतलब 7 दुना 14, 13 साता कति 91 हो, 91वटा गेम खेल्ने प्लस यो लिगमा खेलेको गेम हो, फर्स्टमा लिगमा खेलेको गेम त्यति हो होइन, 91 प्लस। अब के भन्छ लिग चरणपछि शीर्ष 4 टप 4 टिम बिच 2 सेमी फाइनल हुन्छ भनेपछि प्लस के भयो? दुईटा सेमी फाइनल खेल भयो, प्लस दुईटा सेमी फाइनल खेल। लिगमा 91 खेल भयो, सबै सबैसँग खेल्ने, सेमी फाइनल दुईटा खेल भयो, अन्तत सेमी फाइनलका विजेताहरू बिच एक फाइनल खेल भयो, फेरि प्लस एउटा के भएछ दुईटा, यो 91 लिग म्याच भयो, दुईटा सेमी फाइनल हैन, एउटा के भएछ फाइनल भएछ। भनेपछि जम्मा जम्मी कति हुने भयो गेमहरू? 91 र 2 93 र 1 कति हो? 94वटा गेम हुने भए। जम्मा जम्मी गेम कतिवटा हुने भयो? 94वटा हुने भए है। यसमा खासै त्यस्तो छैन, हजुरलाई लिग मात्र भनेर दिन सक्छ, लिग मात्र भन्यो भने यति निकालिदिने, तर लिग पछि फेरि टप 4वटा टिममा हैन सेमी फाइनल र फाइनल गराइयो, कहिलेकाहीँ यहीँमा थर्ड प्लेस पनि गराइएको थियो भन्दा थप एउटा गेम थप दिन सक्ला हारे हारेकाको, यस्तोलाई ख्याल गर्नु है। ओके, नेक्स्टमा जानुहोस्।
From the given four alternative below which one replace the question mark भनेको छ। अब यहाँ क्वेसन मार्कमा कसले रिप्लेस गर्छ भनेको छ। हेर्नुहोस् अब जस्तै यहाँ हेर्नुहोस्, जस्तै फर्स्टमा एउटा लाइन छ, दुईटा लाइन छ, तिनवटा लाइन छ, चारवटा लाइन छ, होइन र? एउटा लाइन छ, दुईटा लाइन छ, अनि तिनवटा लाइन छ, फेरि के गरेको छ चारवटा लाइन, त्यस्तो गरेर गरेको छ। भन्नुको मतलब अब एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, पालो के को पाँचवटा लाइन। फर्स्टमा हेर्नु सबै 1 2 3 4 5वटा छ, सेकेन्डमा नि 1 2 3 4 5वटा छ, थर्डमा पनि 1 2 3 4 5वटा छ, फोर्थमा पनि 5वटा छ। अब लाइनले त केही पनि मिलेन। अब यहाँ फर्स्टदेखि सेकेन्डमा गएको हेर्नुहोस्, मानौँ फर्स्टलाई यहाँ हेर्नुहोस् है, मैले यहाँ बनाउँदै लान्छु। फर्स्टलाई यसरी सुरु गर्नुभयो भने यो अन्तिम टुप्पो मान्नुभयो भने सेकेन्डलाई कहाँ लग्यो? यहाँ लग्यो कि। अब सेकेन्डको टुप्पो कहाँ आउने भयो? यहाँ आउने भयो, होइन? अब फेरि थर्डलाई कता लग्यो? यता लग्यो, हो। अब थर्डलाई यता लगेपछि के गरेछ? यसलाई टुप्पो मान्नुभयो भने यहाँ फोर्थ आयो, अनि फिफ्थलाई यहाँ लानु पर्यो। त्यो गर्दै गर्दै हामीले पहिला यसरी बनाइन्थ्यो नि यो फिगर, यसरी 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 नछोडिकन बनाए जस्तै के गरेछ? लानु पर्दो रहेछ। अब अन्तिममा भेटाएको टुप्पो कुन हो त्यो ख्याल गर्ने के, यहाँ गयो, यहाँ गयो, यहाँदेखि यहाँ गयो, यहाँ हो, यो टुप्पो हो नि अन्तिममा। अब यहाँबाट कहाँ लानु पर्यो? यता लानु पर्यो। भनेको मतलब यस्तो फिगर कुन बन्यो? Option B is the right answer. कहिलेकाहीँ लाइनले पनि मिल्छ, नझुकिने है। यहाँ पाँचवटा लाइन आएको सिधै दियो भने टेन्सन भयो, लाइनले मिलेन भने चाहिँ हामीले कुनै एउटा चुरो कुरो त थोप्नु पर्यो नि त, यो कसरी बन्दै गएको छ भनेर टक्क त्यो फर्स्ट सेकेन्ड थर्ड त्यो नछोडिकन गएको अब कुन बनाउन सम्भव भयो? अप्सन बी मात्र बनाउन सम्भव भयो, अरू त बनाउन सम्भव भएन है। त्यसरी के गर्नु होला? अगाडि बढ्नु होला। ओके, नेक्स्टमा जानुहोस्। विमल आफ्नो घरको छतमा उभिएको छ। उसले सूर्य चर्चको पछाडि उदाएको देख्यो र स्कुलको पछाडिपट्टि अस्ताएको देख्यो। स्कुलबाट चर्च कुन दिशामा छ भनेको छ। अब मैले पढाएको मान्छेले डिस्टेन्स एन्ड डिरेक्सन बिगारे त अरू केही मिलाउँदै मिलाउनुहुन्न, मैले भनेको छु पटक पटक, होइन? कतिपय टपिक्सहरू बिगार्नै पाइन्न कि। हजुरहरूको केही कमेन्टहरू त्यस्तो छ भने भन्नु होला, म त्यो पनि यहाँ हेर्दै म्यानेज गर्छु है। हजुरहरूले केही त्यस्तो लेख्नु भएको छ भने हजुरलाई च्याट गर्ने दिएको छ, म हेरिहाल्छु। भिडियो आएन भन्नुभएको छ। ओके ओके, तपाईँलाई सजिलो क्वेसन हो नि, अरू साथीहरूलाई गाह्रो हुनुपर्छ, बुझ्नुपर्छ भन्ने हो है। ओके, ल ठिक छ, त्यो घडीको म गराउँछु है, त्यहाँ 11 बजे हो कि 10 बजे म थोरै उ भएँ। ओके ल हेर्नुहोस् है, विमल आफ्नो घरको, हजुरहरूले कुरो बुझ्नु पर्यो कि ढिलो भएर केही छैन, फ्रेस पनि हुनु होला, टक्कै यो 1 घन्टा टाइम राख्नु। विमल आफ्नो घरको छतमा उभिएको छ। मानौँ यो विमलको घर हो, यहाँ विमल भन्ने मान्छे टक्क यो उसको छतमा उभियो हो, विमल भन्ने मान्छे उभियो, छतमा उभिएको छ। उसले सूर्य चर्चको पछाडिबाट उदाएको देख्यो। मानौँ सूर्य उदाउने त यहाँ हो, चर्चको पछाडिबाट भन्नुको मतलब चर्च कता छ? यता फर्केको हुने भयो नि त, होइन? चर्च कता फर्केको हुने भयो? यता फर्केको हुने भयो है। पछाडिबाट उदाएको देख्यो भन्नुको मतलब उसले सूर्य चर्चको पछाडि भन्नुको मतलब चर्च कहाँ आउने भयो? यो चर्च यता फर्केर पो, चर्च केही गरी यता फर्केको भएको थियो पो, चर्चको पछाडिबाट उदेको देखियो नि त, होइन र? त्यो चर्चको पछाडिबाट उदाएको देख्यो, सूर्य चर्चको उता उद्याउँदै त्यता देख्यो र स्कुलको पछाडिबाट अस्ताएको देख्यो। सूर्य कता अस्ताउँथे? यता अस्ताउँछन् सूर्य अस्ताउने बेला। स्कुलको पछाडि भन्नुको मतलब स्कुल कता रहेछ है? यता रहेछ। यो के रहेछ? स्कुल रहेछ। यो स्कुल रहेछ, यो के रहेछ? चर्च रहेछ। स्कुलबाट चर्च कुन दिशामा छ? यो स्कुलबाट चर्च कता? यस्तो दिशामा छ। यो स्कुलबाट चर्च कुन दिशामा रहेछ? स्कुलबाट चर्च भनेपछि पूर्व दिशामा रहेछ। भन्नुको मतलब पूर्व is the right. मैले हजुरहरूलाई पटक पटक के भनेको थिएँ भने केही गरी कुनै पनि क्वेसनको डिरेक्सन सोध्यो भने टेन्सन हुँदैन, के कुन डिरेक्सनमा फर्किएको छ आफै भन्यो भने टेन्सन हुँदैन, तर कुन डिरेक्सनमा पर्दछ भन्ने कुरा रिलेटिभली हो, त्यो एक ठाउँको दिनुपर्छ भन्थे नि। कोबाट? स्कुलबाट चर्च कता छ, कसले चर्चबाट स्कुल भन्दैला, होइन? त्यस्तो कुरामा ख्याल गर्नुपर्छ है, रिलेटिभली कुरा हो। सो पूर्व is the right answer. स्कुलबाट चर्च कुन दिशामा छ? पूर्व छ। चर्चबाट स्कुल कुन दिशामा छ? पश्चिम दिशामा छ है। ओके, नेक्स्टमा जानुहोस्।
Identified which among the pieces given below will not be required to complete the triangle pattern shown below. के तलको ट्रायङ्गल प्याटर्न, यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल बनाउन तलका कुन कुन चित्रहरू प्रयोग गरेर सकिन्छ, कुन चित्र प्रयोग नगर्दा पनि हुन्छ भन्छ है। अब हजुरहरूले जस्तै यो यसलाई यतिमा विभाजन गर्नुभयो भने, जस्तै यति सरी यतिमा गर्नुभयो र यहाँदेखि तान्नुभयो भने कुन कुन चित्र चाहियो ल हेर्नु। जस्तै यताको यो गर्न यो चित्र चाहियो, यो कुन हो PQR चाहियो हो। अनि यताको के हो टी चाहियो, यिनी दुईटा चाहिए, आर र टी चाहिए। अब हेर्नुहोस् त, जस्तै यही चित्रलाई फेरि यहाँ यसो गर्नुभयो भने, यो चित्र के हुने भयो हेर्नु त, एउटा के हुने भयो पीलाई मान्नुहोस्, यता फर्काइदियो, अर्को केलाई मान्नुहोस्, अर्को सरी यो यसलाई मानिदिनुहोस्, ए यस्तो यसलाई मानिदिनुहोस्, अर्को केलाई मानिदिनुहोस्, यो यस, यो पी, यो यस रहेछ, यो पी रहेछ, यो आर रहेछ, यो के रहेछ टी रहेछ। भन्नुको मतलब अब पी पनि चाहियो, यस पनि चाहियो। अब कुन चित्र नभए पनि हुन्छ, क्यू चित्र नभए पनि हुन्छ है। क्यू चित्र के हुँदो रहेछ, नभए पनि हुन्छ। भन्नुको मतलब option A is the right answer. माथि एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल बनाउन तलका कुन कुन चित्र आवश्यकता पर्छन् भनेको छ। अब कुन कुन आवश्यक पर्छ हजुरहरूले टक्कसँग मिलाउनु पर्यो हैन। ओके, केही कन्फ्युजन छ? रिल्याक्स पारामा है त, एक्जाममा बिग्रिन्छ, पछि आउँदा कस्तो सजिलो रहेछ भन्ने पनि हुन्छ। यसलाई के गर्नु होला, ख्याल गर्नु होला। 39को ट्रिक हुन्छ सर भन्नुभएको छ, ओके चेक गरौँला है त। 39को म ट्रिकमा जाउँला। 39मा के थियो र क्वेसन? 39को ट्रिक हुँदैन, 39को म गर्दैछु। 39को this is tricky, यही ट्रिक कुन कुन मिलाएर हुन्छन् भन्दा यसो सोच्ने हो, यहाँ यस्तो ट्रिक छ होइन, यसरी गरेको छ, यो चित्र आयो आर चाहियो यस्तो भएको, अनि यो चित्र यहाँ छ टी चाहियो, अनि यो चित्र यहाँ छ यो कुन हो नि, ए यो वाला भयो यस भयो, अनि यो चित्र यहाँ छ पी भयो, कुन कुन मिलाएर यसो चेक गर्ने। यस्तोमा त्यस्तो ट्रिकै केही पनि हुँदैन है त। ओके, नेक्स्टमा जानुहोस्। यो भनेको प्र्याक्टिस हो, ट्रिक भनेको के हो यसमा practice. Which is odd one among given alternative भनेको छ। तलको अल्टरनेटिभमा अड हो, नमिल्दो कुन हो भनेको छ है त। अब यो नमिल्दो हेर्दा मैले हजुरहरूलाई के भनेको छु भने पटक पटक यहाँ भएका सिम्बलहरू हेर्नुहोस्। जस्तै यहाँ हेर्नुहोस् त, प्लस 1 2 प्लस दुईटा छन् होइन, प्लस दुईटा छन्, त्यसपछि गएर 1 2 3 4 यस्तो किसिमका चारवटा छन्, गोलो तिनवटा छन्, 3 2 4 को फर्मेटमा छन्। अब यहाँ हेर्नु त, अब दुईटा के छन् यहाँ, यास दुईटा छन्, डट तिनवटा छन्, एन कतिवटा छन्, चारवटा छन्। अब यहाँ हेर्नुहोस् दुईटा के छन्, दुईटा दुईटा यास, यहाँ पनि यास दुईटा छन् हो, तिनवटा के छन्, यस्तो खालको कतिवटा छन्, तिनवटा छन्, एट the rate कतिवटा छन्, चारवटा छन्, 2 3 4 2 3 4 छन्। तर यहाँ हेर्नुहोस् त दुईटा केही पनि छैन, यो तपाईँ झुक्किन सक्नुहुन्छ। यो बराबर कतिवटा छन्, बराबर 1 2 3 चारवटा छन् हो। अनि गएर यस्तो खालको यास कतिवटा छन्, तिनवटा छन्। यिनी दुईटा हुनु पर्थ्यो, केही गरी यस्तो यस्तो दिन्थ्यो भने मिल्थ्यो, तर यहाँ सिम्बल छ नि कस्तो दियो हेर्नु त, एउटा यता फर्केको दियो, अर्को यता फर्क्यो भनेपछि एक एकवटा भयो नि, यस्तो एउटा भयो, यस्तो कतिवटा एउटा भयो, यस्तो भनेपछि यो मिल्यो त। 2 3 4 को फर्मेटमा सिम्बलहरू हुँदा रहेछन्, यसमा चाहिँ 2 3 4 को फर्मेटमा रहन्छ। So option A, option D is the right answer. So option D is the right answer है। सिम्बलहरू उसमा कुन फर्ममा छन् भन्ने कुरा हजुरहरूले हेर्नु पर्यो। ल नेक्स्टमा जानुहोस्, एकदम रिल्याक्स पारामा पढ्नुहोस् है, आनन्दले, केही प्रेसर नलिएर। Observe the figure shown below भनेको छ, चित्र हेर, एब्जर्भ गर भन्यो। If the mirror image of the figure is rotate to 90 degree in clockwise direction it will look like भन्छ। अब मैले हजुरहरूलाई यो ऐना हेर्ने, झ्यामझुम पार्ने, सधैँभरि ऐना हेरेर हुन्न होइन, के अरे फर्काएर हुन्न कि, त्यस्तो त झाला मात्र हो। त्यस्तो हजुरहरूलाई एक्जाममा अलिक बाटो हुनुपर्छ धेरै आइक्यू पढाउने मान्छे आफै लोकसेवा एक्जाम सेक्जाम दिनु सिनु छैन, अनि त्यो भनेर आइक्यू मात्र जानेर लोकसेवा पास भइँदैन। पटक पटक भन्ने गरेको छु, यसलाई निरन्तरता दिनु होला, पढ्नु होला, सिक्नु होला, यो सिकाइयो होइन। अहिले यस्तोमा के गर्ने भने यहाँ हेर्नुहोस् है ध्यान दिएर, अब पहिला मिरर इमेज बना अरे होइन, पहिला मिरर इमेज बना अरे, अनि मिरर इमेज बनाइसके पछाडि यसलाई 90 डिग्री के भनेको छ, 90 डिग्री क्लकवाइज। यसको मिरर इमेज गर्नुहोस् त। मिरर इमेज भन्दा बित्तिकै के हुने भयो, यहाँ कस्तो हुने भयो, जुन यो सूर्य छ नि, यो सूर्य त कता आउँछ, यो साइडमा आउँछ नि त है, यो सूर्य यो साइडमा आउँछ होइन, अरू यस्तो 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 भएको हुन्छ, तल के होला यस्तो होला, यस्तो खालको बन्छ। यो मिरर इमेजलाई के गर भन्छ, मिरर इमेजमा मैले के भनेको थिएँ, राइटको लेफ्ट, लेफ्टको राइट भनेको थिएँ। यो मिरर इमेजलाई नि 90 डिग्री क्लकवाइज, यो चित्रलाई के गर 90 डिग्री क्लकवाइज गर भन्नुको मतलब मानौँ यो यस्तो हो भने यसलाई ठक्क 90 डिग्री गराउँदा यो सूर्य कहाँ जाने भयो, यहाँ जाने भयो है। अब यो सूर्य यहाँ गइसकेपछि हजुरहरूको यो यस्तो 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 गरेको छ, अनि यस्तो गरेर यहाँ यस्तो खालको हुने भयो होइन, सूर्य यता जानु पर्यो कि ए 90 degree clockwise, clockwise 90 degree clockwise. अब सूर्य त्यता गएको, यो छँदै छैन, यो पनि छँदै छैन, यहाँ र यहाँ थोरै कन्फ्युजन। यो सूर्य कता हुनु पर्थ्यो 90 डिग्री, यताको भागमा हो र होइन नि त, यताको भागमा यस्तो खालको हुनु पर्थ्यो नि त। So option B is the right answer. पहिला मिरर इमेज बना, मिरर इमेजको राइट टु लेफ्ट, यहाँको नजिकको नजिक टाढाको टाढा भनेको थिएँ मैले, यिनीहरू गोलो गोलो बनाइदिनुहोस् केही फरक परेन। अनि यसलाई पनि के गर 90 डिग्रीमा घुमा, यो यसरी 90 डिग्रीमा घुम्दा यो सूर्य कता जान्छ, यसरी जाँदा यो साइडमा जान्छ, यो साइडमा आउँदैन है, नझुक्किनु होला, त्यो अप्सनले झुक्काउन सक्छ। ठिकै, नेक्स्टमा जानुहोस्। एउटा टोकरीमा भएका स्याउहरू मध्ये होइन त, क्वेसनले के भन्यो भने एउटा टोकरीमा स्याउहरू छ, के रमाइलो लागिरह पढ्दाखेरि एकदम ख्याल गर्नु। ओके ल हेर्नुहोस्, एउटा टोकरीमा भएका स्याउहरूमध्ये 20% स्याउ बिग्रेका छन्। भन्नुको मतलब राम्रा स्याउ कतिवटा छन्, राम्रा अथवा खाना योग्य स्याउ कतिवटा भए, राम्रा स्याउ भनेको 20% बिग्रे भन्नुको मतलब 100को 80% भनेको 80वटा स्याउ खाना योग्य छन्, राम्रा छन् होइन। 30% राम्रा स्याउ बिक्री भयो भने बाँकी राम्रा स्याउको सङ्ख्या कति होला? जम्मा जम्मी राम्रा स्याउ कति छन्, 80वटा छन्। यो 80वटाको पनि 30% बिक्री भइसक्यो भनेपछि अब बाँकी स्याउ कतिवटा हुन्, 70% हो। यो 80वटाको पनि 30% बिक्री भयो भनेपछि बाँकी कतिवटा पनि भयो, 80 इन्टु 70 डिभाइड बाई 100, यसको 70% हो नि त, नझुकिने है फेरि, मैले त्यो 30 एकदम फास्ट हुने यो एक्जाममा। यो 80वटा के हुन्, राम्रा स्याउ कतिवटा छन्, राम्रा स्याउ 80वटा छन्। यो 80वटाको पनि 30% बिग्रे नि त, 30% बिग्रे नि त, भन्नुको त खान मिल्ने स्याउ कतिवटा रहेछन्, 70% रहेछ नि, 80को 70%, 80 इन्टु 70 डिभाइड बाई 100 गर्दा गर्नु कति आउँछ, यस्तो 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 8 साता कति, 56वटा स्याउ के रहेछन्, 56वटा स्याउ बाँकी रहेछन्। यी बाँकी राम्रा स्याउ अब कतिवटा रहेछन्, 56। राम्रा स्याउहरू 20% बिक्री भन्नुको मतलब 100मा 80वटा राम्रा स्याउ भयो, यसको पनि 30% बिक्री भन्नुको मतलब फेरि बिक्री भइसक्यो भन्नुको मतलब बाँकी कतिवटा रहे, 56वटा स्याउ, 70% बाँकी रहेका हुन् नि त। ओके, नेक्स्टमा जानुहोस्। Tank is filled in 4 hours by 3 pipes A, B and C. The pipe C is twice as fast as B and the pipe B is thrice as fast as A. How much time will pipe A alone take to fill the tank भनेको छ। अब एले त्यो ट्याङ्क कतिमा भर्छ, मैले एफिसियन्सी पठाउँदा तपाईँलाई यति मजाले भनेको छु, त्यही हो, त्यही एफिसियन्सी लाएर गर्ने। मानौ अब यहाँ हेर्नुहोस् है, ए को भन्यो भने ए को 1 आवरको एफिसियन्सी, ए को 1 आवरको इफिसियन्सी बराबर 1 मान्नुहोस्, 1 युनिट मान्नुहोस्। सपोज ए को 1 आवरको एफिसियन्सी भनेको कति रहेछ, 1 युनिट रहेछ। भन्नुको मतलब अब यहाँ हेर्नुहोस्, ए भन्दा बी 3 टाइम फास्ट छ भन्नुको मतलब बी को 1 आवरको एफिसियन्सी कति हुने भयो, बी को 3 हुने भयो। एले 1 युनिट बनाउँछ 1 घन्टा भने बीले 3 युनिट बनाउँछ। सी को के छ फेरि, सीले बी को 2 गुणा छ। फेरि अब पछाडिबाट आयो कि क्वेसन घुम्यो, पछाडिबाट घुम्यो, ख्याल गर्ने। अब ए को 2 गुणा बी, बी को 3 गुणा को ए सरी हेर्नुहोस् है, बी is thrice एक बी, बी ए को 3 गुणा बी, बी को 2 गुणा सी भनेको बी को 2 गुणा भनेको 3 को 2 गुणा भनेको कति, सी को कति रहेछ, 6 युनिट रहेछ। अब उनीहरूको 1 घन्टा जम्मा जम्मी कति युनिट काम गर्दो रहेछन्? मैले 100 पटक भनेर तपाईँलाई क्लासमा यति दुःख गरेर सिकाएको छु, यो पनि मेरो विद्यार्थीले जानेन भने अर्थ छैन, म फेल हो तपाईँ फेल होइन भनेको छु। 1 र 3 4 र 6 10 युनिट छ, 1 घन्टामा 10 युनिट बनाउँदा रहेछन्, तिनटै मिल्यो भने भन्नुको मतलब 4 घन्टामा कति युनिट बनाउँछन्? टोटल त 4 our हो नि त, यो त 1 घन्टाको 4 घन्टाका काम गरेका छन्। 4 घन्टामा के हुन्छ? सरी त्यो ट्याङ्क भरिन्छ, भन्नुको मतलब कति युनिट पानी हाल्नु पर्दो रहेछ? 10 चौको 40 युनिट रहेछ। टोटल ट्याङ्कमा जानुपर्ने पानी कति रहेछ? 40 युनिट रहेछ। हामीलाई के सोध्यो? How much time will pipe A alone take in fill the tank भनेको छ। एले कति घन्टामा भर्छ? एले 1 घन्टामा 1 युनिट, 40 युनिट भर्नलाई 40 डिभाइड बाई 1 भनेपछि कति घन्टा लाग्दो रहेछ? 40 घन्टा लाग्दो रहेछ। यही कुरा बीले कति घन्टामा भर्ला भन्यो भने कति हुने भयो? काम 40 युनिट रहेछ, बीले एक घन्टा 3 युनिट, 40 अपन 3। सीले कतिमा भर्छ भने 40 अपन 6। यसमा केही पनि छैन। मैले 100 पटक भनेको छु, हजुरलाई यो बुझ्नै छुट छैन। त्यहाँ पढाएको साथीहरूले हो सर बुझेँ सर भनेर लेख्नु होला, त्यहाँ कमेन्ट गर्न मैले अप्सन दिएको छु टक्क लगाएर। ओके, नेक्स्टमा जानुहोस्। यहाँ कसलाई सोधेको छ पर्खिनुहोस् है, एन्सर पनि गर्दै। ए एक्लैले, एक्लैले भनेपछि कति आयो? एक्लैले कति आयो? 40 आयो नि त, ए को 40 आयो भनेपछि option B is the right answer है त। ओके, नेक्स्टमा जानुहोस्। केटाहरूको लहरमा, एक लहरमा ए बायाँबाट 16 स्थानमा छ र बी दायाँबाट, अहिले नआत्तिने, यस्तो स्थान भन्दा फेरि आत्तिएर झ्यामझुम याङमुङ गरिहाल्ने होइन। हेर्नुहोस् है, केटाहरूको एक लहरमा एउटा लहर छ, हो एउटा लहर छ, टक्कै यो लहर भयो। मैले के भनेको छु जहिले पनि लहर भन्दा यताबाट के भन्छ, यता भनेको लेफ्ट हो, यता भनेको के हो, राइट हो होइन। एक लहरमा ए बायाँबाट 16 स्थानमा छ र बी दायाँबाट 11औं स्थानमा छ। यदि ए र बी को ठिक बिचमा सी छ र उसको दायाँ तर्फबाटको क्रम 17 आउँछ होइन। अब हेर्नुहोस्, ए बायाँबाट, बायाँ भनेको लेफ्टबाट, ए लेफ्टबाट एरो बनाउने भनेको थिएँ मैले, 16 स्थानमा छ। यहाँ पढिसकेपछि थोरै थाहा हुन्छ, बी पछाडि हुने भयो, बी दायाँबाट, ए बायाँबाट होइन, बी दायाँ राइटबाट कति स्थानमा छ? 11औं स्थानमा छ। मैले यस्तै ट्याक्क 11 16 लेख्नु होला, त्यो एरो भनेको कताबाट आएको भन्ने ट्याक्क त्यहीँ बुझ्नुपर्छ। यहाँ सूत्र सूत्र भन्दा नि टक्क सिस्टमले कुरा हुन्छ भनेको थिएँ। छ 11औं स्थानमा छ। यदि ए र बी को ठिक बिचमा सी छ, ए र बी को ठिक बिचमा के छ? सी छ र उसको दायाँ तर्फबाटको क्रम 17 छ। फेरि यहाँ किन 11 नबनाएको भने अझै यो 17 बनाउँदा यता हुन्छ। दायाँबाटको क्रम कति छ? सीको, सीको दायाँबाटको क्रम कति छ? 17 छ। सीको दायाँबाटको क्रम 17 छ। दस क्रम 17 हो भने सीको बायाँतर्फको क्रम कति हुन्छ? अब सीको यताबाट सोध्छ। हजुरलाई मैले के भने, अब सीको यहाँ चाहिँ ध्यान दिएर, यहाँ सीको अब यहाँ एकैतिरको साइडको एरो आयो भने त्यहाँ बिचमा कति मान्छे छन् निकाल्न सजिलो भइहाल्छ। 11 र 17 गरेपछि कति हुने भयो? बिचमा कति हुने रहेछन् सी र बीको बिचमा निकाल्नुहोस् त। 17 माइनस 11 गर्दा 6, माइनस 1 गर्दा कति हुने भयो? 5 जना। सी र बीको 5 जना हुने भयो सी र बीको बिचमा। सर किन 5 जना? अब पढाएको साथीले बुझिहाल्नु भयो। जस्तै किन यस्तोमा बिचको निकाल्दा एकै साइडको पोजिसन हेर्ने, 17 माइनस 11 6, माइनस एउटा एक्स्ट्रा 1 घट्छ आफैमा 5 हुने भयो। यहाँ 5 छन् भने ए र सीकोमा पनि कति छन्? 5 जना छन्। अब हामीलाई के सोध्यो? सीको अगाडिबाटको सोध्यो। यहाँसम्म 16 हो अगाडिबाट, यो 5 गर्दा 21, यो आफैमा सी गर्दा यो अगाडिबाट कतिमा रहेछ है? 22औँमा रहेछ। कतिमा रहेछ? 22औँमा रहेछ है। यहाँ फेरि बुझ्नुहोस्, कुरो बुझ्नुहोस्, कुरो बुझ्दा ए अगाडिबाट 16औँ स्थानमा, बी पछाडिबाट 11औँ स्थानमा, ए र बी को ठिक बिचमा सी छ, सी को पछाडिबाट 17औँ स्थानमा, दुईटै पछाडिबाटको एरो थाहा भएपछि हामीलाई के थाहा हुन्छ भनेको थिएँ मैले? बिचको थाहा हुन्छ। 17मा 11 गर्दा 6, अझै एउटा एक एक्स्ट्रा घटाउनु पर्छ। मैले पढाउँदा धेरै कुरा भनेको छु। 5 जना भयो, यो ठिक बिचमा यहाँ 5 जना छन् भन्नुको मतलब ए र सीमा नि कतिजना? 5 जना छन्। यो ए भन्ने अगाडिबाट कति नम्बरमा हो? 16, यहाँसम्म कति हुने भयो? 16 5 21 हुने भयो। सी आफैमा एउटा जोड्दा कति हुने भयो? सीको ठाउँमा जाँदा 22औं नम्बरमा पर्ने भयो। बहुत चलाख हुने बाटो भएर के गर्नुपर्छ, गर्नुपर्छ है। यसलाई एरो हिसाबले जान्ने, फर्मुला सर्मुला गर्न थाल्नुभयो भने तपाईँ पछि पर्नुहुन्छ। ओके, नेक्स्टमा जानुहोस्। तल दिएको सिरिज पुरा गर्नुहोस् भनेको छ हैन। सिरिजमा हजुरहरूलाई अब यस्तो धेरै आयो भने के हेर्ने, Z S W O T K Q G what भनेको छ। यस्तो आयो भने पहिला मैले के भनेको थिएँ, यिनीहरूको नम्बर लेख्नुहोस् भनेको थिएँ। 26 19, मैले जति 60 जान्नुपर्छ, 23 15 20 11 17 7। अब यहाँ फर्स्टदेखि सेकेन्डमा जानु, 26देखि 19मा जाँदा कतिले घट्यो, 7ले घट्यो। फेरि 19देखि 23मा जाँदा 4ले बढ्यो, फेरि 7ले घट्छ र 23देखि 8ले घट्यो, फेरि 15 5ले बढ्यो। अब मिलेन बढ्ने घट्ने। त्यस्तो भयो भने डबल प्याटर्न छ कि भनेर चेक गर्ने, चेक गर्नुहोस्, डबल प्याटर्नमा जानुहोस् होइन। 26बाट 23 जाँदा -3, 23बाट 20 जाँदा -3, 20बाट 17 जाँदा -3, 17मा 3 गर्दा कति, 14, 14 भनेको के हो, यन हो। यन खोल्नुहोस् त, यन त यहाँ पनि छ, यहाँ पनि छ, यिनी मात्र अप्सन भएनन्। अब सेकेन्ड अप्सन चेक गर्नुहोस् है, सेकेन्ड अप्सन चेक गर्नुहोस्। 19बाट 23मा जाँदा, 19बाट 15मा जाँदा -4ले, 15बाट 11मा जाँदा -4ले, 11बाट 7मा जाँदा -4ले, कति 7 माइनस 4, 7मा 4 घटाउँदा कति 3 हुने भयो। 3 भनेको के, C, N C, N C, A option A is the right answer. दुईटा काटेका हेर्नै पर्दैन यस्तोमा, बाटो हुने एनसी एनसी भनेको option A is the right answer है। यसमा केही झुक्किनु पर्ने छैन। ओके, नेक्स्टमा जानुहोस्। ल नेक्स्टमा जानुहोस् त। यस्तो कुराहरू हजुरहरूले मैले एनोलोगी पनि हुनसक्छ, कहिलेकाहीँ के खुलाइदिएन भने सिरिज पनि हुनसक्छ, ख्याल गर्नु होला। Which figure should replace the question mark भनेको छ। यस्तोमा के गर्नुहोस्, पहिला यो हेर्नुहोस्, जस्तो यो खाली भएको हेर्नुहोस् त, खाली यहाँदेखि हो, यहाँदेखि यहाँ गयो भन्नुको मतलब कति डिग्री, एउटा दुईटा तिनवटा घुमाइदिएछ, प्लस तिनवटा। फेरि यहाँदेखि कहाँ गयो, यहाँ गयो भन्नुको मतलब यहाँदेखि यहाँ गयो भन्नुको मतलब यी एउटा दुईटा तिनवटा। अब यहाँदेखि तिनवटा क्लकवाइज घुमाइदिनुहोस् त, एउटा दुईटा तिनवटा, यता आउनु पर्यो। यहाँ आएको कुन छ, यो हुने भएन होइन, यो हुने भएन, यो हुन सक्यो, यो हुन सक्यो, यो पनि हुन सक्यो। अब अर्कोलाई पनि चेक गर्नुहोस्, अर्कोलाई चेक गर्नुहोस् त के गरेको छ जस्तै यो यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँ छ एउटा दुईटा तिनवटा, एन्टी क्लकवाइज 3। अब यहाँदेखि एउटा दुईटा तिनवटा, ए सरी पर्खिनुहोस् ल, हेर्नुहोस् त, यहाँदेखि आयो भन्नुको त एन्टी क्लकवाइज 3 आयो, फेरि यहाँदेखि कहाँ आयो, यहीँ एक गयो भनेपछि यो अब सिरिजमा छैन, सिरिज छैन भनेपछि यो एनोलोगी त होइन भनेर चेक गर्नुहोस् है, एनोलोगी त होइन भनेर चेक गर्नुहोस् अनि ठ्याक्क मिल्छ। कहिलेकाहीँ यहाँ खुलाइदिएन कि माथि एनोलोगी हो कि सिरिज हो भन्ने खुलाइदिएन भने चाहिँ हामीले सिरिजमा पनि चेक गर्नुपर्छ, एनोलोगीमा पनि चेक गर्नुपर्छ। अब गर्नुहोस् त, यो यसलाई के गरेको छ, यसरी प्लस 3 गरेको छ। अब यसलाई पनि प्लस 3 गर्दा फेरि कहाँ आउँछ, 1 2 3 यो साइडमा आउँछ। एउटा यो हुन सक्यो, अर्को यो हुन सक्यो, यिनी भएन। अब यसलाई हेर्नुहोस्, योदेखि यो जानुहोस् त, यहाँदेखि यहाँ जाँदा कति माइनस के गरेको छ, 1 2 3 गरेको छ। अब यसलाई पनि तपाईँले के गर्नुहोस्, माइनस 3 यता लानुहोस् है, माइनस 1 2 3 यता फर्केको कुन छ, Option 3 is the right answer है। 3 भनेको केमा छ, सीमा छ। यसको सम्बन्ध योसँग जसरी छ यसको सम्बन्ध त्योसँग भएको खोज्नु होला। यसमा के गर्ने भने क्लकवाइज र एन्टी क्लकवाइजको हेर्नु होला है, कुन कुन कसरी रोटेट भएका छन्। यस्तो खालीवाला चाहिँ प्लस 3 भन्नुको मतलब प्लस 135 डिग्री घुमेको रहेछ होइन। खालीवाला यो स्याडो भएकोवाला के गरेछ, माइनस 135 डिग्री घुमेछ। अनि त्यसरी गरिदिनुहोस्, दुइटैलाई घुमाइदिनुहोस्। Option C is the right answer है। यसमा केही टेन्सन छैन। ओके, नेक्स्टमा जानुहोस्। ल, अब नेक्स्टमा के भनेको छ भने एउटा बोतलको आधा भागमा दुध भरिएको छ र अर्को बोतलको जसको क्षमता दोब्बर छ। एउटा बोतल रहेछ, मानौँ 100 मान्नुहोस् है, यस्तो भयो भने सजिलो हुन्छ। एउटा यो बोतल हो, मानौँ 100 लिटरको बोतल छ, हो 100 लिटरको, आधा भागमा दुध रहेछ। भन्नुको मतलब 50 के भयो पानी, यो वाटर भयो, 50 के हुने भयो मिल्क हुने भयो, हो। बोतलको दुध आधा भरेको छ, अर्को बोतल जसको क्षमता दोब्बर छ। एउटा बोतलमा दुध र पानी छैन भनेको पर्खिनु चाहिँ, एउटा बोतलको आधा भागमा दुध भरिएको छ हैन, 50 लिटर मानौँ दुध रहेछ, र अर्को बोतल जसको क्षमता दोब्बर छ, दोब्बर छ भन्नुको मतलब अर्को बोतल कति हुने भयो, त्यो 100 लिटर छ भने यो कति हुने भयो 200 लिटर हुने भयो है। यो फर्स्टको 100 छ भने 200 लिटर भयो। अर्को बोतल जसको क्षमता दोब्बर छ त्यसको 1/4 भागमा दुध भरिएको छ। 200को 1/4 भनेको कति हुन्छ, 200को 1/4 भनेको कति हुन्छ 50 लिटर हुन्छ। भन्नुको मतलब अब 50 लिटर भनेपछि यहाँ के छ दुध भरिएको रहेछ। 1/4 भन्नुको मतलब सेकेन्ड बोतलमा नि कति रहेछ 50 लिटरै दुध भरिएको रहेछ। किन 200 हुने भयो मानौँ, यो 100 लिटर थियो भने दोब्बर भनेपछि 200को यसको 1/4 दुध भरिएको छ। यदि पानी थपेर दुवै बोतललाई भर्ने हो भने दुवैको परिमाणमा तेस्रो खाली बोतल जसको क्षमता दुवै बोतलको परिमाण अटाउनको लागि पर्याप्त छ खनाउने हो भने तेस्रो बोतलको परिमाणको कति भाग हुन्छ, त्यस परिमाणको कति भाग दुध हुन्छ, तेस्रो बोतलको परिमाणको कति भाग दुध हुन्छ। अब गर्नुहोस्, दुध कति आयो जम्मा जम्मी, अब एउटा ठुलो यहाँ कति लिटरको चाहियो यो तेस्रो बोतल 300 लिटरको चाहियो, ठिक। 300 लिटरमा दुध कति हुने भयो, दुध कति हुने भयो मिल्क कति 100 लिटर हुने भयो। वाटर अरूमा पानी राख्ने भनेको छ भनेपछि वाटर कति हुने भयो 200 लिटर हुने भयो, 200 लिटर हुने भयो, यो वाटर हुने भयो। अब क्वेसनले के भनेको छ, जसको क्षमता दुवै बोतलको परिमाण हटाउन पर्याप्त छ खनाउने भने तेस्रो बोतलको परिमाणको कति भागको दुध हुन्छ, ए 100 भाग 2 दो कतिमा 300 भनेपछि कति हुने भयो 1/3। दुध जम्मा जम्मी कति लिटर हो 100 लिटर हो। यो बोतलको जम्मा क्षमता कति लिटर हो 300 लिटर हो। 300मा 100 कति हुने भयो 1/3 भाग हुने भयो। दुधको मात्रा कति पर्सेन्ट छ भन्ला कहिले काहीँ 1/3 इन्टु 100 गर्नु होला 33% है। यस्तोमा खासै त्यस्तो टेन्सन छैन। 1/3 कहाँ छ, Option B is the right answer. Okay, नेक्स्टमा जानुहोस्। अब यसमा केही रुल्स सुल्स हुँदैन, तपाईँहरूले प्र्याक्टिसमा डिपेन्ड हुने कुरा हो हैन, धेरै टेन्सन नगर्नु होला भनेको थिएँ। यसमा फेरि अब मैले यहाँ पढाएर के गरेर जान्ने भन्ने हुँदैन। अब यो भनेको प्र्याक्टिस हो, कस्तो गरेको छ भन्नुहुन्छ भने तलका पाँचवटा चित्रहरूमध्ये ABCDE मध्ये तीनवटा चित्रहरू मिलाउँदा पूर्ण वर्ग बन्छ भनेको छ। कसरी वर्ग बन्छ भनेको छ, यसरी बन्छ, यसरी एउटा वर्ग बन्छ। ए यो 2 नम्बर हो सम्झिनुहोस्, यो कति नम्बर हो 3 नम्बर हो। यस्तो खालको टक्क मिलेको कहाँ छ 4 नम्बर, 2 3 4 मिलेर के बन्छ वर्ग बन्छ। यो प्र्याक्टिस हो, यसमा फेरि मैले जान्दिनँ के गर्दिनँ, कसैले पढाएर हुन्छ, भरममा नपर्नु होला है। ए 2 3 र 4 हो। अब यो भनेको 2 3 4 केमा छ अप्सन सीमा छ। ए 4 नम्बरको फिगर ट्याक्क हेर्नु त, जस्तै 1 2 3 आइसक्रिम जस्तो स्टाइल छ नि टक्क 4 नम्बर भयो, 3 नम्बर र 2 नम्बर ट्रायङ्गल भयो है त। Option C is the right answer. Okay, नेक्स्टमा जानुहोस्। के भनेको छ भने एउटा लाइन छ, यसमा बराबर यस्तो क्षमता आयो भने यस्तो गर्नु होला भनेको थिएँ। गरिमा सरिता भन्दा अग्ली छिन्, यहाँ गरिमा को भन्दा सरिता भन्दा अग्ली छिन्। ट्याक्क सिस्टम दियो भने यसलाई बन्द गरिदिइहाल्नु, कोही को दिँदैन कि को होचो अग्लो दिएन भने त्यसलाई एरोले सङ्केत गर्नुहोस्, बन्द भयो भने ट्याक्क यस्तो लगाइदिनुहोस्, सिद्धि हो। सरिता भन्दा अग्ली छिन् तर रिमा भन्दा होची छिन्, तर रिमा भन्दा होची छिन्, रिमा र टिना समान उचाइका छन्, तर गरिमा के छिन् फेरि रिमा भन्दा होची छिन्। भन्नुको मतलब गरिमा यहाँ हुने भइन्, सरी तल रिमा भन्दा होची छिन् भनेपछि रिमा अझै माथि जाने भइन्, गरिमा होची रहेछन्, रिमा भन्दा होची छिन्। रिमालाई यहाँ लगेर बन्द गरिदिनुहोस्। यो रिमा हो, रिमा र टिना बराबर छन् भन्नुको मतलब यहाँ को हुने भयो, यो को हुने भयो, टिना हुने भयो। रिमा र टिना के छन्? बराबर छन्। रिमा र टिना समान उचाइका छन्। गरिमा अनुभन्दा होची छिन्, गरिमा अनुभन्दा होची छिन्, अनुभन्दा होची छिन्। अनुको अब यहाँ रिमा र टिनासँग राख्ने हो कि यो माथि लाने केही पनि भनेको छैन। यस्तो आयो भने यस्तो खुलाइदिनुहोस्, यो जे पनि हुनसक्छ। यहाँभन्दा चाहिँ सियोर अग्लो हो, तर माथि कहाँसम्म पुग्छ थाहा छैन। अनुभन्दा होची छिन्। सबैभन्दा होची को छिन्? सबैभन्दा होची को हुने? यसबाट लेखेको छ सबभन्दा यहाँ होचो Sarita is the right answer. त्यो सबैभन्दा अग्लो कुन छ भन्यो भने यसमा भन्नै सकिने, अनु अग्ली हुन सक्नु पनि सक्छन्, रिमा र टिना मध्ये जो पनि अग्लो हुन सक्छ। अनुको ठ्याक्कै कसैसँग होचोमा चाहिँ तुलना गऱ्यौँ, अग्लोमा कहाँ पुग्छ भनेको छैन। यस्तोमा नझुक्काउनु, हाम्रो होचो कुन छ भनेको छ, होची कुन हुने भयो यहाँ? Sarita is the right answer है त। ओके, नेक्स्टमा जानुहोस्। Find the number of triangle in the given figure भनेको छ। मैले थोरै हजुरहरूलाई यो नयाँ फिगर जस्तो ल्याउन खोजेको, इन्डिया बिक्समा भएको सबै प्र्याक्टिस गर्नु होला भनेर। यस्तोमा के गरेको थिएँ भने मैले सकभर पहिला एक एकवटा भएका, दुईवटा भएका हेर्नु होला भनेको थिएँ। यहाँ एउटा भएका हेर्नुहोस् त, मैले टक टक यहाँ थोप्लो दिँदै जान्छु, हजुरहरू हेर्दै जानुहोस्, अरू केही उपाय छैन, यस्तोमा गर्ने केही पनि उपाय छैन। एउटा दुईटा होइन, एक एकवटा भएका, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, एघारवटा। हेर्नुहोस् फेरि गर्ने है मैले एउटा, ए यो होइन है, सरी, एउटा यो मैले रङ गर्ने छु, यो होइन है, यहाँ डट मैले अरू डट दिएको मात्र हेर्नुहोस् त, मैले फेरि अझै बोल्डमा दिएँ, झुकिन्छ है यस्तोमा। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, ए तेरि कस्तो यहाँ झुकिएछ पर्खिन है, यो पनि होइन है। अब गर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। एउटा भएका कतिवटा छन्? नौवटा छन्। अब गर्नुपर्छ है यसमा, सूत्र केही हुँदैन। अब यस्तो आयो भने पनि आत्तिनु नआत्तिने, एक्जाममा मजाले गर्ने। नौवटा, यहाँ फेरि सरले जान्ने, तपाईँले नजान्ने भने केही हुँदैन। अब यसो हेर्नुहोस्, जस्तै कुनै एउटा पोइन्टमा जानुहोस् ल, सपोज यहाँ यता तलतिर जाउँ, यो पोइन्टमा जानुहोस् त, ए एउटा दुईवटा भएका गर्नुहोस् न, नत्र एउटा होइन, अरू कहाँ छन् दुईवटा भएका? दुईवटा फिगर मात्र भएका, ए यहाँ छ, यो पोइन्टमा जानुहोस् त, दुईवटा, अनि यसको अपोजिटमा जानुहोस्, तिनवटा, अरू छन्? छैनन्। दुईवटा भएका तिनवटा छन्। अब तिनवटा भएका भने पनि हुन्छ, नत्र पोइन्ट काउन्ट गरे पनि हुन्छ। अब यो पोइन्टमा जानुहोस्, यो पोइन्टमा एउटा र दुईवटा भएका गर्ने, अब धेरै भएका खोज्नुहोस् होइन। यो पोइन्टले कति बनाउँछ यहाँ हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, कतिवटा बनाउँदो रहेछ? तिनवटा। यो पोइन्ट सिद्धियो। अब यो पोइन्टमा जानुहोस्, हामीले दुईवटासम्म त गर्नेको छ, अब यो पोइन्टमा जानुहोस्, दुईवटासम्म गर्ने हो छ, त्यहाँभन्दा धेरै एउटा हो। जसरी यो पोइन्टमा जानुहोस्, यहाँ पनि कतिवटा छ? एउटा, दुईवटा छ। कतिवटा भयो? दुईवटा भयो। अब गर्नुहोस् त, अब गर्नुहोस्, एउटा टोटल गर्ने हो, टोटल त गर्ने हो। अब कुनै पोइन्ट हेर्नुहोस् त, हेर्नुहोस् है, एकदम ख्याल गर्नुहोस्, एउटा भएका भयो, दुईटाले भएका तिनवटा भयो, दुईटाले भएका तिनवटा, यहाँ एउटा थियो, यहाँ दुईटा थियो, यहाँ तिनवटा थियो, ठिक। अब हेर्नुहोस् त कुनै छुटेको छ कि ख्याल गर्नुहोस् है। यस्तोमा कुनै यहाँ 17वटा आए, अब कुनै छुटेको छ कि हेर्नुहोस् त। यसमा चाहिँ एकदम केयरफुलै हुनुपर्छ, काउन्टै गर्नुपर्छ। कुनै गर्न छुटेको छ? यस, एउटा छुटेको छ, त्यहाँ धेरै वान्दाङ गुन्डुङ भएर देखेन, यो ट्रेङ्गल गर्न छुटेको छ। ए कति ख्याल गर्नुभयो? यसमा प्र्याक्टिस गर्नुहोस् है, केही छैन। तपाईँले एउटा भएका नौवटामा केही प्रब्लमै छैन, दुईटा भएका तिनवटामा नि केही प्रब्लम छ जस्तो लाग्दैन। मैले यहाँ भनेको थिएँ, यहाँ एउटा छ, यहाँ दुईटा छ, यहाँ तिनवटा छ भनेको थिएँ। अनि यो पोइन्टले कति बनाउँछ हेर्नुहोस्, एउटा यो छुटेको कुन रहेछ, एउटा यो छुटेको चाहिँ अघि छुटेको यो वाला यता थिएन, एकातिर साइडमा मात्र भएर यो वाला छुटेको थियो। सो कति हुनुभयो? 18 is the right answer. म गनेरै देखाएको छु, त्यो पछि तपाईँले यसमा रोकेर युट्युबमा हेर्न सक्नुहुन्छ है त। Okay, 18 is the right answer. Okay, नेक्स्टमा जानुहोस्। यसमा केही सूत्र हुँदैन, फेरि सबै सूत्रमा भर नपर्ने। एउटा क्वेसन यो घडीमा थोरै म हेरिहालेँ है, यहाँ कहाँनिर के भएको थियो, यो 11:20 कि 10:20, म क्वेसन रङ हो कि हामीले गरेको के हो, थोरै हामी ट्राई गरौँ। सुरुमा कति बजेको छ भन्नु त? यस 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 11 हो है, यो 10 होइन, अब 10 हो कि अब यो 11:20 हुनुपर्छ है यो क्वेसन गर्दा। यस 11:20, 11:40 है, सेकेन्डमा जानुहोस् 11:40 होइन, अनि गएर थर्डमा कति छ 11:40 पछि 12:20, 12:20 यहाँ हामीलाई सोधेको छ, अनि गएर 2:40, 2 बजेर 40 मिनट, अनि गएर कति छ 4 बजेर 20 मिनट, 4 बजेर 20 मिनट छ। यहाँ मैले यो क्वेसन आफै बनाउने सन्दर्भमा थोरै त्यो एरो नमिलेको हुनाले मलाई नै झुक्कायो, सरी त्यसका लागि। यहाँ 10:20 जस्तो देखिन सक्छ, यो 11:20 हो है, 11:20 हो। अब यो क्वेसन बनाउँदाखेरि ठ्याक्कै एरो यताउता पार्दा नमिलेको। 11:20 देखि 11:40मा जाँदा कति बढ्यो? प्लस 20 मिनट। मैले बनाउन खोजेको यो हो। प्लस कति मिनट भयो? 40 मिनट। 12:20मा 60 मिनट जोड्दा प्लस 60 मिनट जोड्नुहोस् त कति हुने भयो? 1 बजेर 20 मिनट जाने भयो। अब 1 बजेर 20 60 जोडेपछि प्लस कतिको पालो? 80 जोड्दा 2:40 हुने भयो होइन। 2:40मा प्लस 100 मिनट जोड्दा 4:20 हुने भयो। यहाँ के गरेको छ? यहाँदेखि यहाँ जाँदा 20 मिनट, यहाँदेखि यहाँ जाँदा 40 मिनट, यहाँदेखि यहाँ जाँदा 60 मिनट, यहाँदेखि यहाँ जाँदा 80 मिनट, यहाँदेखि यहाँ जाँदा 100 मिनट। यसरी इन्क्रिजिङ प्याटर्नमा यो घडी घुमेको छ भन्न खोजेको, बढेको देखाउन खोजेको। So 1:20 is the right answer, 1:20 is the right answer. Okay, thank you so much. हजुरहरूले एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। आइक्यू भनेको एउटा लेभलसम्म जान्ने हो, धेरै विज्ञ नहुनु होला। ए आइक्यू मात्र लोकसेवा नदिएका मान्छेले जिन्दगीभरि आइक्यू पढाउने अनि एउटा एउटा अप्ठ्यारो दिएर तपाईँलाई पजल बनाइदिन्छन् भने त्यो एक्जाममा तपाईँको निम्ति फ्रुटफुल होइन, त्यो हानिकारक हुन्छ। त्यसलाई एकदम ख्याल गर्नु होला, टेक्निक जान्ने बानीको विकास गर्नु होला। Thank you so much. यसलाई हामीले कन्टिन्यू दिनेछौँ है, टु बी कन्टिन्यू।